आज म हरियो मटरको पुरी बनाएर तपाईहरुलाई देखाउने छु। मटर पुरीको लागि मैले लिएको छु 250 ग्राम हरियो मटरलाई छिलेर, 2 कप मैदा, अलिकति रातो खोर्सानी, अलिकति ज्वानोको धुलो, एकदम कम्ती मात्रामा हिङ र कम्ती मात्रामा मेथीको धुलो, अन्त स्वाद अनुसार नुन, अन्त पुरी फ्राई गर्नुको लागि रिफाइन तेल 250 ग्राम। अब म यो मटरलाई हल्का 2-3 मिनट बोइल गर्नेछु। मटर उसिनेर यहाँ हल्का अलिअलि थिचेर, बेसी यसलाई पिस्नु हुँदैन किनभने यो मुस्दा पनि त्यसमा गिल्लै हुन्छ। र अब म यसलाई मैदामा मिसाउने छु। नुन, मेथीको धुलो, हिङ, ज्वानोको धुलो, रातो खोर्सानी, 2 चम्ची तेल। र अब यसलाई म सबै फिटेर मुस्नेछु। यो मुस्दा साह्रो गिलो मुस्नु हुँदैन। अलिअलि हल्का हल्का पानी हाल्दै मुस्नेछु। मटर र मैदा मुसेर रेडी भयो। अब यसलाई म 10 मिनट जस्तो छोपेर राखिदिनेछु। 10 मिनट भइसक्यो। अब म यसलाई सानो सानो डल्ला पारेर बेल्नेछु। यसलाई अलिअलि हल्का मैदा लाएर बेल्नेछु, बेसी मैदा लाउनु हुँदैन, तेलमा पुरै झर्छ। अब म ग्यास बालेर कराई तताउने छु। कराई तातिसक्यो। अब म तेल हालेर तेललाई तातिनु दिनेछु। तेल तातिसक्यो। अब म ग्यासको आँचलाई सानो पारेर पुरी हाल्नेछु। यसरी नै सबै पुरीहरूलाई फ्राई गर्नेछु। मिठो मिठो मटर पुरी पाकेर रेडी भयो। मेरो च्यानलमा आउनुभएकोमा धन्यवाद। फेरि पनि म नयाँ नयाँ व्यञ्जनहरू लिएर तपाईँको अगाडि आउनेछु। त्यतिसम्मको लागि बिदा पाऊँ। Bye bye.